सभापति, सचिव साथै भाइस प्रेसिडेन्ट सबैको अनुमति लिँदै यो सभालाई अगाडि बढाउनु हामी लागिरहेका छौँ। र आजको विशेष एजेन्डा चाहिँ हाम्रो अहिले हाम्रो पार्टीको जुन चाहिँ पहिला शाखा प्रशाखा थियो है, अहिले चाहिँ हाम्रो वार्ड कमिटीद्वारा चाहिँ अब नयाँ प्रकारले हाम्रो पार्टीको कार्यप्रणाली भनौँ या त्यसलाई शाखा स्तरीय कमिटीलाई चाहिँ अहिले बुथ स्तरीय कमिटीमा परिवर्तन गरिएको छ र त्यसका लागि सरसल्लाह गर्नु अनि हाम्रो पनि त्यो बुथ कमिटीहरू गठन गर्नु हेतु चाहिँ आज हामी भेट भएको छौँ। र यो मिटिङलाई सञ्चालन गर्नु अगाडि लैजानुको लागि चाहिँ म हाम्रो शाखाकै सभापति सचिवलाई नै जिम्मा दिँदछु र है उहाँहरूलाई अनुरोध गर्दछु र फर्दर अब यो मिटिङलाई उहाँहरूले सञ्चालन गरेर आजको यो बुथ कमिटी गठन आजै गर्ने, हामीले को को छान्ने, के गर्ने अनि अरू इस्युमा पनि अहिले हामीले कुरा गर्नुको लागि सबै म हाम्रो पार्टीको सेक्रेटरी, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टलाई नै अब उहाँहरूलाई सुम्पिँदछु। धन्यवाद।
सङ्गठनको प्रमुख सदस्य भएको कारणले आजको यो सभालाई फेरि कस्तो प्रकारले चलाउनु पर्ने, यो सङ्गठनलाई कसरी चलाउनु पर्ने विषयमा हाम्रा प्रेसिडेन्ट साहबले भन्नुहुन्छ। अनि यो विशेष हामीले यो अहिले प्रशाखा वाइज पनि प्रायः छैन, तर हाम्रो बुथ कमिटी बनाउनु एकदमै जरुरी, नितान्त जरुरी परेको कारणले प्रत्येक प्रशाखाबाट अब हाम्रो जुन चाहिँ तिनवटा बुथ छ, तिनवटा बुथमा चाहिँ प्रत्येक प्रशाखाबाट चाहिँ अब क्यान्डिडेटहरू, मेम्बरहरू दिएर चाहिँ एउटा स्ट्रङ बुथ बनाउने हामी सोचेको छौँ है। त्यस्तै अब यस विषयमा चाहिँ हाम्रा प्रेसिडेन्ट साहबले के भन्नुहुन्छ?
सबैलाई नमस्ते, सबैलाई नमस्ते, जय गोर्खा। धेरै दिन बादमा फेरि आज हामी वार्ड नम्बर 23 को गोर्खा जनमुक्ति मोर्चाको यो साङ्गठनिक सभा भइरहेको छ र हाम्रो पार्टीबाट नै माथिल्लो तहबाट नै कति अलिक कन्फ्युज हुने निर्देशहरू आएकोले गर्दा पनि हामी कता कता के गर्नु गर्नु भइरहेको छ है। त्यो चाहिँ के थियो भने उहाँ निर्देश त के थियो भने चिठीमा थियो पहिला धेरै अघि, अब चाहिँ वार्ड कमिटी र शाखा प्रशाखाहरू चाहिँ सबै विघटन हुन्छ र जुन जुन एरियामा बुथहरू छ, जस्तै हाम्रो वार्ड नम्बर 23 मा 3वटा बुथ छ होइन, 123/157, 23/158 र 23/159, त्यो स्तरको चाहिँ बुथ कमिटी बनाउनु, जुन जुन बुथमा चाहिँ हाम्रो कार्यकर्ताहरूको नाम छ त्यो एक्टिभ कार्यकर्ताहरूलाई लिएर चाहिँ त्यहाँ एउटा कमिटी गठन हुन्छ र त्यसलाई चाहिँ बुथ कमिटी हुन् भनिन्छ भनेर चाहिँ त्यो निर्देश आएको थियो। र यसमा चाहिँ अब हाम्रो वार्ड नम्बर 23 मा चाहिँ 9वटा प्रशाखाहरू मिलेर हामी एउटा दरिलो वार्ड अथवा शाखा भएर अहिलेसम्म हामीले पार्टीको कामहरू गर्दै आइरहेका छौँ, आइरहेको थियौँ। तर अब पार्टीको नयाँ निर्देश भएको हुनाले चाहिँ अब चाहिँ ती प्रशाखा, अब जस्तै सी बिल्डिङ प्रशाखा, लोचनगर प्रशाखा, सी बिल्डिङ प्रशाखा, यता कचहरी प्रशाखा, बौद्धग्राम प्रशाखा, ज्योतिग्राम प्रशाखा भनेर हामी 9वटा प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीहरू अथवा प्रतिनिधिहरू मिलेर चाहिँ हाम्रो वार्ड कमिटी बनिएको थियो। तर अब चाहिँ पार्टीको नयाँ निर्देशअनुसार चाहिँ त्यसलाई सबैले विघटन भइसकेको छ। त्यहाँबाट चाहिँ अब हामीले 3टा बुथ कमिटी फेरि बनाउँदैछ र 3टा बुथ कमिटी गठन गर्नको लागि चाहिँ अब आज हामी विशेष भेला भएका छौँ र आज हामी कति सदस्यहरू अलिक कम्ती पनि छौँ, कति आइपुगेको छैन र पनि हामी यो लिस्टमा जुन जुन बुथमा उहाँहरूको नाम पर्छ ती एक्टिभ कार्यकर्ताहरू लिएर चाहिँ हामी बुथ कमिटी गठन गर्नेछौँ। र सबैलाई म निवेदन गर्छु, हाम्रो वार्ड नम्बर 23 मा गोर्खा जनमुक्ति मोर्चा विगतमा जसरी एकदमै दरिलो बलियो भएर चलिरहेको थियो, अब नयाँ कमिटी आएर पनि यो बुथ कमिटी आएर पनि त्यस्तै प्रकारले दरिलो भई बस्नेछ भन्ने तपाईँलाई आह्वान गर्छु।
कति रहेछ नम्बर?
नमस्ते। र आज हाम्रो वार्ड नम्बर 23 गोर्खा जनमुक्ति मोर्चाको यो कार्यकारिणी समितिको यो सभा भइरहेको छ र यो कार्यकारिणी समितिको सभामा चाहिँ आज हामी माझमा हाम्रो कमिसनर, हाम्रो भाइस प्रेसिडेन्ट, हाम्रो जेनरल सेक्रेटरी, हाम्रो सहसचिव लगायत हाम्रो वार्ड नम्बर 23 को सबै कार्यकर्ताहरू यहाँ भेला भएका छौँ, एक्जिक्युटिभ मेम्बर। र आजको यो सभा चाहिँ विशेष गरी भन्नु हो भने हाम्रो गोर्खा जनमुक्ति मोर्चालाई हाम्रो वार्ड नम्बर 23 मा विगतमा जसरी बलियो थियौँ, आगामी दिनमा पनि त्यस्तै बलियो र सशक्त छौँ भन्ने एउटा देखाउनु पनि हो। र भोलिको दिनहरूमा हाम्रो वार्डमा पार्टीको केन्द्रीय समिति अथवा महकुमा समिति, टाउन कमिटीबाट जुन जुन पनि निर्देशहरू आउँछ त्यसलाई कार्यपालन गर्दै हाम्रो वार्डमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्टर भन्छ अहिले त, त्यो चाहिँ अझ सशक्त र बलियो छौँ र सबै कार्यकर्ताहरू हामी गोर्खा जनमुक्ति मोर्चामा एक चित्त एक मनको भएर विगतमा जसरी खटिरहेका थियौँ अहिले पनि त्यसरी नै खटिरहेका छौँ भन्नुको लागि हामीले एउटा पार्टीलाई नयाँ ऊर्जा प्रदान गर्नको लागि पनि आज हामीले यो कार्यकारिणी समितिको सभा गरेका हौँ। र आजको सभा चाहिँ हामी कार्यकारिणी समितिमा हाम्रो पार्टीको आगामी कार्यक्रमहरूमाथि चर्चा परिचर्चाहरू गरे र हाम्रो पार्टीको निर्देशन अनुसार हाम्रो वार्डमा भएको तीनवटा बुथमा बुथ कमिटी स्तरीय बुथ स्तरीय कमिटी गठन गर्न पनि हो। र आज हामीले एउटा रेजोल्युसन लिएका छौँ र सबैको उपस्थितिमा हामीले हाम्रो वार्डको तीनवटा बुथ 23/157, 23/158 र 23/159 मा हामीले पार्टीको यो बुथ स्तरीय कमिटी गठन गरेका छौँ, जसमा बुथ नम्बर 157 मा हामीले 41 जनाको सदस्यहरू लिएर बुथ स्तरीय कमिटी गठन गरेका छौँ भने त्यस्तै प्रकारले बुथ नम्बर 23/158 मा पनि 42 जना सदस्यहरू लिएर हामीले कमिटी फर्म गरेका छौँ। त्यस्तै प्रकारले हाम्रो बुथ नम्बर 159 मा 52 जना सदस्यहरू लिएर हामीले बुथ स्तरको कमिटी गठन गरेका छौँ। र यसमा अझै हाम्रो कति कार्यकर्ताहरू आज उपस्थित हुन सकेका थिएनन् र उनीहरूलाई पनि लिएर हामीले एउटा ठुलोभन्दा ठुलो बुथ स्तरीय कमिटी गठन गरिसकेका छौँ। र यो बुथ स्तरीय कमिटी हामीले यो प्यारेन्ट्स बडीको बनायौँ भने भोलिको दिनमा फेरि हामी बुथ स्तरीय नारी मोर्चा, बुथ स्तरको युवा मोर्चा पनि हामी गठन गर्नेछौँ। र आज सँगसँगै आज हामी सभा बसेको विशेष औचित्य अर्को पनि थियो के त्यो के भने हाम्रो पार्टीको गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटीको निर्देशनमा आगामी 5 तारिक बिहिबारको दिन, यही बिहिबारको दिन हाम्रो मारवाडी भवनमा एउटा ठुलो पार्टीको मिटिङ भइरहेको छ। त्यसमा हाम्रो पार्टीको टाउन कमिटी अधीनमा पर्ने 32वटा वार्डका कमिटीहरू लगायत हाम्रो टाउन स्तरका सबै भातृ सङ्गठनहरू लिएर हामीले त्यो सभा राखेका हौँ। त्यस सभामा हाम्रा महकुमा समितिका अध्यक्ष, नारी मोर्चाका अध्यक्ष लगायत हाम्रा केन्द्रीय समितिका अध्यक्ष माननीय श्री विनय तामाङ पनि उपस्थित रहनेछन् र हामीले कोसिस गरेका छौँ। त्यसमा हाम्रा जिटिएका चेयरम्यान साथै हाम्रो पार्टीका महासचिव श्री अनित थापा पनि आउनुहुनेछ हामी आशा राख्दछौँ। त्यसमा हामी सबै वार्ड नम्बर 23 का पनि सबै सदस्यहरू भेला भएर त्यस सभालाई पनि एकदमै भव्य रूपमा सफल पुर्याउनेछ भन्ने आशा राख्दछौँ। र यति भन्दै हामी यो सूचना तपाईँहरूलाई दिइरहेका छौँ। धन्यवाद।